एमसीसीसँगको सम्झौता खारेज गर। एमसीसीसँगको सम्झौता खारेज गर। एमसीसी सम्झौता खारेज गर। एमसीसीसँगको सम्झौता खारेज गर। सम्पूर्णलाई म नारामा साथ दिनको निम्ति अनुरोध गर्दै आज
संयन्त्रका आदरणीय सम्पूर्ण नेतृत्वगण, आदरणीय आन्दोलनकारी सम्पूर्ण साथी, आदरणीय नेतृत्वगणमा सर्वप्रथम मेरो तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। हामी बेला बेलामा भनेका छौँ, एमसीसी राष्ट्रघात हो। योसँग दुईटा कुरा हामीले भन्ने गरेका थियौँ। एउटा, यो अमेरिकी सैन्य रणनीति आइपिएसको अङ्ग हो। अमेरिकी रक्षा मन्त्रालयका
अभियान कार्यक्रमका सभाध्यक्ष र उपस्थित सम्पूर्ण राजनीतिक दलका नेतागणहरू र उपस्थित सम्पूर्ण कमरेडहरू, सर्वप्रथम म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यति बेला नेपालको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डतामाथि कालो बादल मडारिएको छ। विगत लामो समयदेखि नेपालको कम्युनिस्ट आन्दोलनभित्रैबाट नेपालको राष्ट्रियता अखण्डताको रक्षाको निम्ति र जनताको मुक्तिको निम्ति कम्युनिस्ट ब्यानरमा थुप्रै आन्दोलनहरू, क्रान्तिहरू हुँदै आए। चाहे तपाईँको 7 सालको क्रान्ति होस्, चाहे 36 सालको आन्दोलन होस्, चाहे 46 सालको संयुक्त जनआन्दोलन होस्, चाहे 62-63 को जनआन्दोलन तथा जनयुद्ध नै किन होस्, र आजसम्म आइपुग्दा नेपाली जनताले ती विगतमा आशातीत गरेका सपनाहरू पुरा हुन सकेको छैन। पटक पटक नेपाली जनतामाथि, नेपाल राष्ट्रमाथि घात हुँदै आइरहेको छ। नेपाली काङ्ग्रेसका सरकार हुँदाखेरि पटक पटक नेपालमा असमान सन्धि सम्झौताहरू हुँदै आए, चाहे ती कोशी सम्झौता, गण्डकी, महाकाली यावत राष्ट्रघातका सम्झौताहरू हुँदै आउँदा ती राष्ट्रघातका विरुद्ध नेपालका क्रान्तिकारी कम्युनिस्टहरूले हामी राष्ट्रिय आन्दोलनलाई अगाडि बढाउँछौँ, नेपाली जनताका भावनालाई सम्बोधन गर्छौँ र यो देशको राष्ट्रिय स्वाभिमानलाई झुक्न दिँदैनौँ भन्ने प्रण गरेर नेपाली जनताहरूमा सङ्गठन निर्माण गर्दै गर्दै गएर आज नेपालमा कम्युनिस्ट पार्टीको सरकार छ। विडम्बना यही कम्युनिस्ट पार्टीको सरकार भएको घडीमा आज फेरि महाकाली, कोशी, गण्डकी भन्दा पनि भयानक इस्ट इन्डिया कम्पनीको नयाँ संस्करणको रूपमा मिलियन च्यालेन्ज कर्पोरेसन जस्ता राष्ट्रघाती सम्झौताहरू गरेर नेपाली जनतालाई नवोपनिवेश बनाउन, नेपाल राष्ट्रलाई नवोपनिवेश बनाउने धृष्टताको प्रपञ्च रचिरहेको छ। यसको हामीले घोर विरोध गर्दछौँ। हो, म पनि यही सत्ताधारी पार्टीको एउटा सक्रिय कार्यकर्ता हो, तर सत्ताधारी पार्टी भनेर हामीले आफ्नै पार्टीका नेताले गरेका गद्दारीहरूप्रति चुप लागेर बस्न सकेनौँ, आफ्नै नेताको सरकार नेतृत्वमा भएको सरकारले गरेका राष्ट्रघातहरूप्रति मौन बन्न सकेनौँ र हामी विगतदेखि नै एमसीसी खारेज अभियान लगायतका विभिन्न सर्वदलीय साथीहरूलाई समेटेर एमसीसी खारेज अभियान बनाएर त्यो अभियान मार्फत र व्यक्तिगत रूपमा पनि हामीले राष्ट्रघाती एमसीसीका विरुद्ध निरन्तर आवाज बुलन्द गर्दै जनताको मझारीहरूमा, जनताका आँगनहरूमा एमसीसी विरुद्धका अभियानहरूलाई हामीले लगिरहेको अवस्था हो। त्यसैले अब राजनीतिक दलभन्दा माथि उठेर यो देशको राष्ट्रिय स्वाभिमान, स्वतन्त्रता, अखण्डताको रक्षाको निम्ति यो कम्युनिस्ट सरकार, केपी ओली नेतृत्वको सरकारले, हाम्रो नेताको नेतृत्वको सरकारले यो एमसीसीलाई खारेज गर्नुपर्छ, अन्यथा नेपाली जनताको प्रतिरोध सामना गर्न तयार हुनुपर्छ। नेपाली जनता 21औं शताब्दीका दोस्रो दशकका सचेत नेपाली जनता हुन्। नेपाली जनता गुलाम हुन सक्दैनन्। नेपाली जनताहरू कुनै नेता र आफ्नो स्वार्थपूर्तिको निम्ति अगाडि बढ्न चाहँदैन। अब यो नेपालको राष्ट्रिय स्वाभिमानको निम्ति, यो देशको कम्युनिस्ट आन्दोलनको उज्जवल भविष्यको रक्षा गर्नको निम्ति राष्ट्रघाती कम्युनिस्ट ब्यानरका मार्क्स र लेनिन र पुष्पलालका ट्याग भिरेर नेपाली माटोमाथि घात गर्ने ती जुनसुकै नेताहरूलाई अब ठाउँ ठाउँबाट गल्त्याउनुपर्छ र सच्चा इमान्दार देशभक्त क्रान्तिकारी युवाहरूले अब नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्नुपर्छ। अब नेपाली जनताको वाम जनमतको नेतृत्व गरेर सरकारको नेतृत्व गर्नुपर्छ। तब मात्र।
काङ्ग्रेसले चाहिँ पहिले पास गर्यो, हामी यो सरकारको निरन्तरतामा यसलाई चाहिँ, किनभने पहिलेको सरकारको हामी चाहिँ निरन्तरता हो होइन, यो अविच्छिन्न उत्तराधिकारवाला चाहिँ यो संस्था हो, त्यो हामीले पुरा गर्नुपर्छ भनेको छ।
हिजो अचम्मको कुरा के छ भने महाकाली सन्धि हुँदाखेरि हिजो शेरबहादुर देउवा प्रधानमन्त्री थिए, रामचन्द्र पौडेल सभामुख थिए, पशुपति शमशेर राणा जलस्रोत मन्त्री थिए, प्रकाश चन्द्र लोहनी परराष्ट्र मन्त्री थिए, अनि एमालेबाट यसको संयोजक अहिलेका प्रधानमन्त्री केपी ओली थिए। यी पाँचजना मान्छेहरूले त्यतिखेर राष्ट्रघात गरेर महाकाली सन्धि पास गरे। अहिले यही पाँचजना मान्छेहरू प्लस।
कमल थापा समेत जोडिएर यी एमसिसीका नेपालका पृष्ठपोषक भएका छन्। जबकि अमेरिकी सरकार र यहाँको अमेरिकी राजदूतावासले सिधै भनेको छ एमसिसी भनेको आइपिएसकै अङ्ग हो भनेर भनिरहँदा यी रका सिआइएका एजेन्टहरू के भनिरहेका छन् भने एमसिसी र आइपिएस भने एउटै कुरा होइन, एमसिसी भनेको विकास मात्रै गर्ने हो र आइपिएस भनेको अर्कै कुरा हो, नेपाल आइपिएस भित्र नबसे पनि हुन्छ भनेर यो जनताको आँखामा छारो हाल्दैछन्। मित्रहरू, आज मैले यहाँ बोल्नुपर्ने कुरा बिहान थाहा पाएपछि म बिहान आज यसो हेर्दै थिएँ, यो इन्डो पेसिफिक स्ट्राटेजीलाई कार्यान्वयन गर्ने कुरामा अमेरिकाले नयाँ नयाँ कुरा के के गरिराखेको छ भनेर म यसो सर्च गर्दै थिएँ। त्यहाँ मैले केही कुराहरू भेटेँ। अस्ति शुक्रबारको दिन दुईटा अचम्मको घटना घटेछ। शुक्रबारको दिन स्विडेनको राजधानी स्टकहोल्ममा अमेरिका, जर्मनी, बेलायत, जापान, अस्ट्रेलिया, क्यानाडा, स्विडेन र नर्वेका सांसद, सत्तापक्षीय सांसदहरू भेला भएछन्। उनीहरूको नेतृत्व युएस सेनेटर मार्को रुबियोले गर्नुभएको रहेछ। उहाँहरूले के गर्नुभएछ त भन्दाखेरि एउटा नयाँ अलायन्स गठन गर्नुभएछ। त्यो अलायन्सको नाम हो inter parliamentary alliance on China. चीनको सम्बन्धमा अन्तर संसदीय एउटा अलायन्स मोर्चा, आज हाम्रो जस्तो मोर्चा छ त्यस्तो मोर्चा बनाउनु भएछ। त्यो मोर्चाको दुईवटा उद्देश्य रहेछ। एउटा उद्देश्य भनेको चीनलाई ताइवान, तिब्बत र हङकङ गरेर विखण्डन गर्ने एउटा उद्देश्य। अर्को उद्देश्य जुन जुन चीनका पक्षमा लागेका देशहरू छन्, बीआरआई को पक्षमा लागेका देशहरू छन्, तिनलाई एमसिसीमा ल्याउने र यदि एमसिसीमा ल्याउन उनीहरू आउन नमानेको खण्डमा त्यस्ता देशहरूलाई यी 8 राष्ट्रहरूले अब आर्थिक सहयोग नगर्ने भन्ने निर्णय गर्नुभएछ। त्यही अन्तर्गत विगत 60 वर्षदेखि नेपालमा कार्य।
69तिर को बेला सम्झिराखेको छु, जुन बेला नेपालमा अमेरिकी उपराष्ट्रपति त्यस बेलाका स्पाइरो टी एग्न्यू भन्ने आएका थिए। त्यस बेला अमेरिकाले भियतनाममाथि बम वर्षा गरिरहेको थियो र हामी भियतनामको पक्षमा, भियतनामको स्वाधीनताको आन्दोलनको पक्षमा उपराष्ट्रपति स्पाइरो टी एग्न्यूलाई कालो झन्डा देखाउने क्रममा शहीद गेटमा उभिएका थियौँ र त्यस बेला रोमबहादुर थापा आइजिपी थिए, उनी पनि त्यहाँ शहीद गेटमा ती स्पाइरो टी एग्न्यू आएको बेला आएका थिए र हामीलाई झट्टी हानेर खेद्यो र हामी हतनपत गएर अमेरिकी लाइब्रेरीभित्र बसेर लुक्यौँ त्यो बेला। र त्यस पछाडि केही समयपछि हामीलाई मानिसहरूले अस्पताल लगे, हामी त्यहाँबाट उपचार गरेर उम्क्यौँ। अमेरिका विश्व साम्राज्यवादी शक्तिबाट आज खस्किरहेको अवस्थामा मैले यो कुरा किन सम्झेको भने हिजो त उसको एकछत्र शासन थियो र उसले सोभियत सङ्घको विघटनपछि विश्व मेरै हो भनेर फुर्ती गरिरहेको थियो। तर आज एसियाको देश चीन जसरी जागिराखेको छ, त्यसैको सन्दर्भमा नाम जेसुकै राखे पनि, एमसिसी राखे पनि, जेसुकै राखे पनि, 2002देखि सुरु गरे पनि, गरिबलाई गरिब राष्ट्रलाई उठाउने भनेर भने पनि नामै के छ भने एमसिसी, माइलेनियम च्यालेन्ज कर्पोरेसन। त्यो माइलेनियम भने के हो? त्यो सहस्राब्दी भनेको के हो? किन सहस्राब्दीको चुनौतीको बारेमा अमेरिका कुरा गर्दैछ? आज 1000 वर्षको चुनौतीको कुरा गर्दैछु। अब चीनले खर्लप्पै निल्ने भयो संसारलाई, त्यसकारण यो सबभन्दा ठुलो चुनौती हो। हामी चीनसँग 1000 वर्ष लड्छौँ भन्ने उद्देश्यका साथ यो आएको छ। यो त्यत्तिकै आएको छैन, यो गरिबको मायाले आएको होइन। गरिबको माया गर्ने भए इराकमा के गर्यो, लिबियामा के गर्यो, सिरियामा के गर्यो, भियतनाममा के गर्यो, हामीले देखेका छौँ। त्यसकारण यो अमेरिकी साम्राज्यवाद पस्यो भने मुलुक तहस नहस हुन्छ। हामीले अफगान।
एमसिसीलाई खारेज गरौँ भनेर जुन किसिमको मुभमेन्टहरू हामीले बढाइरहेका छौँ, यो मुभमेन्ट चाहिँ बढाइरहेको अवस्थामा पनि कुनै किसिमको सुनवाई भइरहेको छैन र हामीलाई डर के भइरहेको छ भने यो सुनवाई नभएको रिजनले गर्दाखेरि कहीँ कतै चाहिँ यो एमसिसीलाई चाहिँ तपाईँको कतै पारित गर्ला कि भन्ने डर चाहिँ भइरहेको छ। अब त्यही भएको हुनाले अब एमसिसीको विषयवस्तुमा सर्वसाधारण जनताहरू त्यति जागरुक भएर चाहिँ अग्रसर नभएको पनि विद्यमान अवस्था देखिरहेको छ। यो एमसिसीलाई तपाईँ हामी सम्पूर्ण चाहिँ लागेर चाहिँ कसरी हुन्छ यसलाई चाहिँ सम्बोधन गराउन सक्यो भने राष्ट्रमा आइलाग्ने।